नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो टेलिभिजन देवचुली टेलिभिजनको बिल्कुलै नवीनतम कार्यक्रम देवचुली संवादमा म नवराज अधिकारीको तर्फबाट। विशेष त देवचुली संवादमा फरक फरक विषयहरूलाई लिएर कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ र आज अन्य विषयभन्दा अलिक फरक रूपबाट कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ। हजुर, म कुरा गर्दैछु नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर आज यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। नेपाली चलचित्र क्षेत्रकी एक महान हस्ती जो भेरी ब्युटिफुल एन्ड सेक्सी पनि हुनुहुन्छ, नायिका रजनी केसी आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। स्वागत छ हजुरलाई यस कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर।
विशेष त नेपालको धेरै जिल्लाहरूमा सुटिङको क्रममा, कार्यक्रमको क्रममा हिँडिराख्नु भएको छ, नवलपरासीमा आउनु भएको छ, विशेष कस्तो सेड्युलले आउनु भएको?
नवलपरासीमा मेरो हिजोबाट सुटिङ भयो, एकदमै रमाइलो अनुभव भएको छ।
हजुर,
स्पेसली कवसोती महोत्सवमा हो मेरो पटुकी भन्ने फिल्मको चाहिँ टाइटल सङको लागि आएको हो म।
चलचित्र पटुकीको सुटिङको लागि आउनु भएको छ।
हजुर
विशेष त पटुकीभन्दा अगाडि धेरै चर्चित चलचित्र दिइसक्नु भएको छ। छविराज ओझाको ब्यानरबाट लोफर चलचित्र, त्यो पनि चर्चित नै भयो र अत्यन्तै धेरै दर्शकहरूले मन पराउनु भएको परदेशी चलचित्र लालजोडीमा पनि गर्नुभयो, ब्रासलेट।
हजुर।
यी सबै चलचित्रमा अभिनय गर्दै गर्दा र पछिल्लो समय पटुकीको सुटिङ दौरानमा हुनुहुन्छ, यो पटुकीमा अभिनय गर्दा अलिक फरकपन चाहिँ के जस्तो लाग्यो तपाईँलाई चाहिँ?
म कलाकार रजनी केसी भइकन म जति पनि काम गर्छु म फरक पर्न चाहन्छु। यदि फरक पर्न नहुँदो हो त म कुनै पनि प्रोजेक्ट गर्दिनँ होला। फर्स्ट अफ अल मेरो क्यारेक्टर फरक छ पटुकीमा, जुन विगतमा जुन मैले चलचित्रहरू गरिआएको थिएँ। र अर्को फरकपन भनेको फर्स्ट टाइम हो मेरो भिजिट चितवन नवलपरासी, सायद जुरेको रहेछ, एकदम रमाइलो ठाउँ लाग्यो। यहाँको दर्शकहरूलाई प्रत्यक्ष भेट्ने मौका पाएँ, यहाँको मिडियाहरूमा आउने मौका पाएँ होइन, त्यो नै लाग्यो, त्यो नै हो मेरो लागि फरक।
ठिक छ। विशेष गरी चलचित्र पटुकीमा अभिनय गरिराख्नु भएको छ र सुटिङ चलिराखेकै पनि छ। यो पटुकीको तपाईँ सुरुमा साइन गर्ने क्रममा स्टोरी हेरेर गर्नुभयो, रिलेसनसिप कोही हुनुहुन्थ्यो कि के हेरेर गर्नुभयो?
हजुर। म कहिले पनि फिल्म साइन गर्दाखेरि रिलेसनसिप हेर्दिनँ, किनकि प्रोफेसनल र पर्सनल भनेको म सधैँ सेपरेट गरेर नै गर्छु। र पटुकी फिल्म गर्दाखेरि मैले मेन हेरेको भनेको उसको स्क्रिप्ट, कथावस्तु नै हो र अर्को गीत सङ्गीत एकदमै उत्कृष्ट लाग्यो, त्यस कारणले नै हो।
ठिक छ। यो कार्यक्रममा चाहिँ हामी अन्यभन्दा अलिकति फरक तरिकाले रमाइलो पनि गर्छौँ।
हजुर।
एकछिनको लागि तपाईँ नेपाली चलचित्र क्षेत्रमा रहेका कलाकारहरूको लमी बन्नुहुन्छ।
लमी।
लमी कलाकारहरूको जो विवाह गर्न बाँकी हुनुहुन्छ उहाँहरूको लागि जोडी छुट्याउनुपर्छ तपाईँले।
हजुर।
यदि त्यस्तो पऱ्यो भने अनमोल केसीको जोडी कोसँग आउँछ होला, कसलाई छुट्याउनुहुन्छ?
अनमोल केसीको जोडी अब उसको ड्रिममा जुन ड्रिम होइन, ड्रिममा जोडी साम्राज्ञी नै सुहाउँछ होला।
साम्राज्ञी नै सुहाउँछ। यदि रजनी केसीको जोडी छुट्याउनु पऱ्यो भने?
मेरो जोडी त त्यस्तो कोही पनि देख्दिनँ यस्तो जोडी भन्न नै छैन।
अहिलेसम्म देखिएकै छैन। चर्चित फिल्महरूमा अभिनय गर्दै आइराख्नु भएको छ, त्यस्तै राम्री पनि हुनुहुन्छ, प्रपोज त आयो होला नि कतैबाट,
हजुर। अब प्रपोज आउनु भनेको त नर्मल नै हो, एउटा केटी मान्छे भएपछि त प्रपोज त आइहाल्छ नि।
कति जति आयो होला?
कति जति भन्दा पनि अब नर्मल लाइफमा म मात्र होइन, आम लेडीहरूको लाइफमा पनि प्रपोज आइरहेको हुन्छ। It's not a big deal.
विशेष गरी नायिकाहरूलाई चाहिँ कस्तो भने प्रपोज आउने क्रममा नै फ्यानहरू पनि धेरै हुन्छन् होइन, कसैले हात काटेर हातमै नाम लेख्ने, कोही चाहिँ अब तपाईँले नपाएदेखि मर्छु भन्ने खालको त्यो कोही फेसबुक अब नेटको पनि धेरै छ होइन, त्यस्तो केही छ कि छैन तपाईँकोमा, परेको छ कि छैन त्यस्तो?
हजुर। त्यस्तो टाइपको माया भनेको एकदम एप्रिसिएट गर्ने टाइपको माया मान्छु म कलाकारको लागि, किनभने कोही पनि दर्शकले त्यो हदसम्म कोही आर्टिस्टलाई माया गर्छ भने त्यो आर्टिस्टको लागि एकदमै बिग अचिभमेन्ट हो।
हजुर
त्यो मायालाई चाहिँ अब हामीले यस्तो इग्नोर गर्ने, डिसरेस्पेक्ट गर्ने भन्दा पनि उहाँहरूको फिलिङलाई चाहिँ कदर गर्न सक्नुपर्छ। र मेरो केसमा भन्नुपर्दाखेरि त्यस्तै हात काट्ने टाइपको चाहिँ छैन, तर मेरो नामको परदेशी हेरेपछि चाहिँ जुन मेरो क्यारेक्टर सोझो गाउँले केटी जस्तो लाग्यो भनेर चाहिँ त्यो परदेशी रिलिज पछि चाहिँ हलमा जाने क्रममा उहाँको मम्मी एकजना दर्शक हुनुहुन्थ्यो चाहिँ अब अलिकति बुहारी बनाउन मन लाग्यो सोझोपन देखेर भन्ने चाहिँ थियो।
हजुर हजुर।
एकदम फन्नी थियो त्यो इन्सिडेन्ट।
अनि विशेष गरी रजनी केसीले फरक फरक क्यारेक्टर गर्न रुचाउने नेपालको मौलिकपन बोकेको चलचित्र परदेशी गर्नु, यसको पटुकी कस्तो चलचित्र हो बताइदिनुहोस्।
हजुर। पटुकीलाई म लगभग परदेशीकै छाया वरिपरि नै घुमेको देखिरहेको छु कि अहिले जति पनि सुटिङ छ, किनकि पटुकी नामले नै के इन्डिकेट गर्छ भने एउटा टिपिकल नेपाली नाम पटुकी भन्ने बित्तिकै अब पहिला हाम्रो हजुर मम्मीहरू हजुरबुवाहरूको कम्मरमा देखिन्थ्यो नि बाँध्ने पटुकी, अहिले त बिरलै देख्न पाइन्छ होइन कसैको कम्मरमा।
हजुर हजुर,
र पटुकी भनेको एउटा डान्सलाई आफ्नो कला संस्कृतिलाई पनि रिप्रेजेन्ट गर्छ, त्यो नै हो, मौलिकता बोकेको फिल्म हो।
विशेष त हामी लमी जुराउने जोडी जुराउने त मै छौँ होइन।
हजुर।
तपाईँले चाहिँ अब विवाह हुन बाँकी नै रहेको सलोन बस्नेतको जोडी कसलाई ठिक लाग्छ जस्तो लाग्छ?
सलुन बस्नेतको, सलुनले त मोस्टली मुभी करिश्मासँग धेरै गरेको देखेको छु, करिश्मा सुहाउँछ होला।
हजुर, करिश्मा नयाँ नायिका पनि हुनुहुन्छ होइन, उहाँको अफेयर पनि चलिरहेको थियो कि अब
हजुर। Affair I don't know personal matter, तर अलिकति क्युट देखिन्छ नि दुईजना फ्रेममा, त्यही भएर।
सलिनमान बानियाको?
अब साम्राज्ञी त भनिसकेँ यता है, त जोडी अनुसार सलिनको त्यति आइडिया भएन, भर्खर एउटा फिल्म जोडी वाइज त खै आइडिया भएन जोडी बनाउँदाखेरि।
ठिकै छ। अब दसैँ गइसकेको छ, नेपालमा धेरै परम्परा संस्कृतिहरू म्याक्सिमम् छ होइन, दसैँ भर्खर गइसक्यो।
हजुर।
तर दसैँ गइसक्यो भने तपाईँले कलाकारहरूलाई चाहिँ यदि तपाईँ ती कलाकारभन्दा माथिल्लो स्टेपको नभए पनि तपाईँको तर्फबाट चाहिँ अब आशिष दिनु पऱ्यो भने होइन, राजेश हमाललाई चाहिँ के भनेर आशिष दिनुहुन्छ?
हजुर। म उहाँभन्दा चाहिँ कस्तो उमेरले सिनियर कि कस्तो
होइन, उमेरले तपाईँ जो उहाँभन्दा सिनियरै भएर उहाँको अब सुधार्नुपर्ने के छ, अब त्यस सम्बन्धी केही आशिष दिनु न दसैँमा दिए जस्तो।
आशिष दिनु परेमा चाहिँ सुधार्न पर्ने भन्दा पनि म आशिष चाहिँ के दिन चाहन्छु भने म एकदम मैले रेस्पेक्ट गर्ने कलाकारको अग्रपन्क्तिमा पर्ने कलाकार हुनुहुन्छ होइन, मलाई मनपर्छ उहाँ।
हजुर
उहाँलाई चाहिँ म यस्तो आशिष दिन चाहन्थेँ कि अब त्यो आफू बच्चा हुँदाखेरिदेखि हेरेको थिएँ नि त फ्रेममा, अब फेरि त्यही जवानी त्यही टर्न ब्याक भएको चाहिँ आशिष दिन चाहन्छु कि म बच्चा हुँदाखेरि उहाँ चाहिँ फेरि त्यही टर्न ब्याक के।
हजुर हजुर, फेरि पहिला जस्तै भर्खरको बनेर चलचित्रमा आइदियो हुन्थ्यो जस्तो लाग्छ।
हजुर फेरि रिकम ब्याक अफ राजेश हमाल, एजले पनि काम वाइज पनि त्यही फेजमा गएको चाहिँ आशिष दिन चाहन्छु।
तपाईँले हामी केही पुराना कलाकारको पनि कुरा गरिरहेका छौँ। पुरानामा तपाईँले रमेश सुवेदी, उहाँको नयाँ चलचित्र पनि आउँदैछ, उहाँसँग पनि काम गर्नुभयो ब्रासलेट चलचित्र ब्रासलेटमा।
हजुर। हजुर, ब्रासलेट। हजुर।
चलचित्रलाई पनि धेरैले मन पराए। त्यहाँ भएको एउटा लोक प्याटर्नको गीत थियो, त्यो गीतलाई पनि म्याक्सिमम् धेरै युट्युबमा हेरेको भनेर चिन्न सकिन्छ होइन।
हजुर। हजुर।
उहाँलाई चाहिँ आशिष दिनु पऱ्यो भने के दिनुहुन्छ रमेश सुवेदी नयाँ
रमेश दाईलाई आशिष दिनु पर्दाखेरि म त्यो मलाई अहिले पनि याद छ त्यो कुक्कु कुक्कु कोइली करायो मुभी 16 वर्षे जौवन मैले स्टेजमा नै पर्फर्म गरेको स्कुलमा, त्यही टाइपको चक्लेटी फेस बब्ली बब्ली त्यही फेजमा त्यही कुक्कु कुक्कु गरिरहेको चाहिँ आशिष दिन चाहन्छु त्यो फिल्ममा।
तपाईँ सबै पुरानालाई त भर्खरकै हेर्दै हुन्थ्यो जस्तो मात्रै हो,
म त्यही हेर्न चाहन्छु त्यही फेजमा, अरू आशिष त के
अन्य केही?
अरू भन्दै गरौँला नि अरू आर्टिस्टहरूको।
ठिक छ। अब त्यसै गरी तपाईँ दिलीप रायमाझीलाई सँग पनि यो चाहिँ पर्दामा सायद कमै आएको कुरा होला, दिलीप रायमाझीसँग काम गर्नुभएको छ तर बाहिर आइसकेको छैन, रिलिज बाँकी छ, सुटिङ सकियो चलचित्रको।
हजुर। रिलिज बाँकी छ, सुटिङ भर्खरै सकियो फिल्मको। रमिता भन्ने फिल्मको चाहिँ पर्वतमा सुटिङ सकाएर आयौँ हामीले, बाँकी छ अब मिडियामा आउनलाई।
हजुर, दिलीप रायमाझीलाई आशिष दिनु पऱ्यो भने के दिनुहुन्छ?
एउटा फन्नी छ, दिलीप दाई यति धेरै राइस खानुहुन्छ कि उहाँले थपेको थपै थपेको थपै गर्नुहुन्छ, आशिष धेरै राइस नखानु होला।
हजुर, त्यही भएर ज्यान पनि अलिक मोटो मोटो हुँदै गएको होला।
भेजिटेरियन मान्छे, तर राइस उहाँको चाहिँ फेभरेट फुड नै राइस रहेछ कि, एकदमै थप्नुहुन्छ राइस।
ए, उहाँको डान्स चाहिँ एकदम राम्रो भनेर सबैले भन्छ।
एकदमै राम्रो छ उहाँको डान्स।
तपाईँलाई कस्तो लाग्छ उहाँसँग काम गर्दै गर्दा होइन केही सिक्ने मौका पाइयो जस्तो कस्ता अनुभव छन् दिलीपसँग काम गर्दा?
डेफिनेटली नै सिक्ने मौका पाएँ, मभन्दा धेरै सिनियर आर्टिस्ट, कामको अनुभवले पनि डान्स पर्फेक्ट, एक्टिङ पर्फेक्ट, एउटा भर्सटाइल एक्टरको रूपमा मान्छु म दिलीप रायमाझी दाईलाई। र एभ्री टाइम जस्तो सुकै स्केड्युलमा पनि मान्छेलाई हँसाइराख्ने के, त्यो रमाइलो पार्ट छ उहाँको।
चलचित्र लगातार गर्दै पनि आइराख्नु भएको छ।
हजुर।
नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा चर्चित नाम भनेर पनि चिन्न सक्छौँ रजनी केसीलाई।
त्यो पक्कै दर्शकै माया होला होइन? यसरी यो चलचित्रमा आउनु, आएर पनि यसरी छाउनु, रमाउनु, सबैलाई रमाइलो गराउनु, यो सुरुवातमा यो क्षेत्रमा आउनुको लागि प्रेरणा दिने कोही त हुनुहुन्छ होला नि, को हुनुहुन्छ त्यस्तो प्रेरणा दिने व्यक्ति?
डेफिनेटली नै हुनुहुन्छ। मेरो प्रेरणाको चाहिँ मूल मान्छे भनेको नै मेरो मम्मी हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जहिले पनि मैले त्यो म सानो हुँदाखेरि स्टेजमा डान्स गर्दाखेरि चाहिँ जहिले पनि नेपाली फिल्मको एकदम ट्रु लभर उहाँहरू र बिग स्क्रिनमा चाहिँ एक्ट्रेस भएको हेर्न चाहने उहाँहरूको सोच होइन, प्रेरणाको स्रोत उहाँहरू हुनुहुन्छ।
हजुर,
र मेरो फर्स्ट फिल्म लोफर जसले मैले एकदम राम्रो प्लेटफर्म पाएँ, त्यसलाई पनि मान्छु म।
विशेष गरी चलचित्रमा नायिकाहरू चलचित्र क्षेत्रमा आउने क्रममा घर परिवारबाट, समाजबाट नै होइन, जो सुरुवाती क्षणमा नेपाली चलचित्र क्षेत्रमा आउँदा त छोरी त्यो क्षेत्रमा लाग्यो भने बिग्रिन्छ अरे होइन, त्यसबाट भविष्य राम्रो छैन भन्ने पनि पनहरू धेरै नेपाली चलचित्र क्षेत्रमा आउने व्यक्तिहरूसँग कुरा गर्ने क्रममा आउँछ।
हजुर,
तपाईँको त्यस्तो केही भयो समाजबाट, परिवारबाट?
यस्तो हेर्नुहोस्, अब सबै कुरा भर पर्छ मान्छेको सोचमा। मलाई त्यस्तो लाग्छ कि फिल्म इन्डस्ट्रीमा लागेर मात्र कोही पनि लेडिज बिग्रिने होइन।
हजुर
विकृति त हरेक सेक्टरमा छ नि, त्यो तपाईँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
र फिल्म इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि सबै कुरा आफूमा भर पर्छ कि आफू बिग्रिने नबिग्रिने भन्दाखेरि आफूलाई कुन रूपमा लाने, कसरी स्ट्यान्ड लिने, अब जस्तो सुकै परिस्थितिमा पनि आफूलाई कसरी ढाल्ने, हतोत्साहित हुनु हुँदैन, डिसिप्लिनमा रहनुपर्छ। अब एउटा फिल्मले सक्सेस भयो भन्दैमा म स्टार भएँ भनेर कहिले पनि सोच्नु हुँदैन र एउटा फिल्म फ्लप भयो भन्दैमा अब डिप्रेसनमा गयो भने ला मेरो त फ्युचरै छैन, केही पनि त्यस्तो सोच्नु हुँदैन। मान्छे स्ट्रङ हुन जरुरी छ र पेसेन्स हुन जरुरी छ, धैर्यता। मलाई त्यस्तो लाग्छ मेरो अनुभवले एउटा कलाकारमा।
विशेष गरी नेपाली चलचित्र क्षेत्रमा जति पनि नयाँ कलाकार, नयाँ अनुहारहरू आइराखेको छ, विशेष गरी नायिकाहरूमा चर्चित हुनलाई छोटो कपडा लगाएरै छिटो चर्चित भइन्छ भन्ने एउटा मानसिकता बसेको जस्तो पनि लाग्छ, त्यो तपाईँलाई कस्तो लाग्छ?
म स्वीकार गर्दिनँ त्यो कुरामा र मलाई लाग्दैन छोटो कपडा लाउँदैमा मान्छे हिट हुन्छ, सुपरस्टार हुन्छ भनेर। किनकि विगतको चलचित्रलाई हेर्ने हो भने त्यहाँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ कि 12 वर्षदेखि 25 वर्षदेखि इन्डस्ट्रीलाई धानेको कलाकारहरू, म स्पेसली नाम लिन चाहन्न, जति पनि टिकेर आइरहनु भएको छ एक्टिङले नै हो कि। हिजोको दिनमा को आउनुभयो जानुभयो, छोटो स्कर्ट लाउँदैमा माइक्रो स्कर्ट लाउँदैमा चल्छु भनेर एउटा बाहिरी आवरणलाई चाहिँ त्यति धेरै इस्यु मान्नुपर्ने जस्तो लाग्दैन। किनकि एउटा नर्मल अहिले त फेसनेबल वर्ल्ड छ होइन, जसले पनि फेसन गरिरहेको हुन्छ, एउटा बाटोमा हिँड्ने नर्मल लेडीले पनि छोटो लुगा लगाइरहेको हुन्छ। अब त्यो भएर त्यो कपडामा त्यति धेरै म्याटर गर्दैन, एक्टिङ हुन जरुरी छ, प्यासन्स हुन जरुरी छ।
विशेष गरी पछिल्लो समय चलचित्र पहिलेको तुलनामा पहिला वर्षमा एउटा चलचित्र बन्थ्यो भने अहिले एकबाट 150 पुगेको छ, 150 पुगेको छ चलचित्र होइन। त्यसले गर्दा पनि नयाँ कलाकारहरूलाई त चान्स मिलिराखेकै छ, तर धेरै चलचित्रहरू फलप भइरहेको पनि हामी पाउँछौँ। त्यो फलप चलचित्र लिएर आउने व्यक्तिहरूलाई चाहिँ तपाईँको भनाइ के रहन्छ?
अब फ्लप चलचित्र लिएर आउने फिल्म मेकर्स होस्, हिट चलचित्र लिएर आउने फिल्म मेकर्स होस्, जे भने त्यो भनेको त एउटा क्रिएसन नै हो नि होइन। र फिल्म बन्ने क्रम चाहिँ एकदमै बढी नै रहेको छ, मैले पनि फिल गरेको। र त्यसकारण क्वान्टिटी भन्दा पनि क्वालिटीलाई जोड दियो भने चाहिँ सबै कुरा सुधार हुन्छ।
तपाईँ पहिलाको चलचित्र र अहिलेको चलचित्रमा तुलना गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
हजुर, पहिला र अहिलेको कम्पेयर गर्नुपर्दाखेरि पहिला एकदमै थोरै फिल्म बन्थ्यो क्वालिटीलाई आधार मानेर, तर टेक्नोलोजीहरू एडभान्स नभएको हामीले देख्थ्यौँ र सुनिआएको पनि छौँ नि त होइन। र अहिले चाहिँ धेरै फिल्महरू बन्छ, क्रिएसनहरू पनि धेरै छ, तर टेक्नोलोजी चाहिँ एडभान्स छ। त्यो नै हो, एउटा न एउटा पार्ट चाहिँ राम्रो छ, नराम्रो दुवै भइहाल्छ।
राम्रो नराम्रो दुवै मिक्स भएर चलिराखेको छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
हुन्छ, विशेष गरी नवलपरासी आउनु भएको छ चलचित्र पटुकीको छायाङ्कनको क्रममा।
हजुर।
यो चलचित्रको विषयसँग रहेर यो चलचित्र सुटिङ गर्ने क्रममा तपाईँलाई एकदम कहिल्यै भुल्दिनँ जस्तो अविस्मरणीय क्षण चाहिँ के छ तपाईँको, बताइदिनुहोस्, हाम्रा दर्शकहरू सुन्न चाहनुहुन्छ।
अहिले नवलपरासीमा नै छु म होइन, र पटुकी हाम्रो फिल्म बनाउने मेकर्स पनि चितवनकै नै हुनुहुन्छ, चितवनवासी।
हजुर हजुर
र मेरो लागि अविस्मरणीय क्षण हरेक पल नै अविस्मरणीय क्षण छ। र स्पेसली भन्नुपर्दाखेरि त्यो मेरो सुटिङको दौरानमा अब गर्मी ठाउँ भएर पनि होला, यहाँ धेरै सर्पहरू हुने रहेछ है।
हजुर।
एउटा सिनको सुटिङ भइरहेको बेलामा चाहिँ पछाडिबाट चाहिँ करेट सर्प आएको, संयोगवश मलाई केही पनि भएन होइन। त्यो चाहिँ म लाइफभरि भुल्नै सक्दिनँ कि त्यो डरलाग्दो इन्सिडेन्ट। करेट सर्प आएपछि फेरि अर्को सर्प आयो मेरो एक्टिङ गरिरहेको बेलामा खुट्टाको तलपट्टि, तर मलाई थाहा थिएन। अरू फिल्मको सुटिङ हेरिरहेको मेरो दर्शकहरूले नै भन्नुभयो नि त।
पछि थाहा पाएपछि कस्तो भयो तपाईँ?
थाहा पाएपछि मलाई एकदमै डर लाग्यो, ला त्यो बेलामा मलाई डसेको भए के हुन्थ्यो भने। अहिले पनि त्यो इन्भाइरोमेन्ट सम्झिँदा आङ सिरिङ्ग भएर आउँछ कि।
त्यस्तो माहौल सर्प आएको थियो अरे भनेपछि अनि त्यही किसिमको मोड आयो त अभिनय गर्नलाई
आयो, ल्याउनु नै पर्थ्यो मेरो लागि।
आयो, ल्याउनु नै पर्छ एज ए कलाकार भइसकेपछि होइन।
हजुर।
ठिक छ, विशेष त चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। चलचित्र क्षेत्रमा राम्रो चलचित्र, सबैले मन पराउने चलचित्र ल्याउनको लागि त्यो ल्याउने व्यक्तिहरूलाई चाहिँ तपाईँ भनाइ कस्तो रहन्छ?
राम्रो चलचित्र धेरै बनेको छ र हलसम्म आइदिँदाखेरि चलेको इन्भाइरोमेन्ट पनि हुँदैन। त्यो खण्डमा राम्रो चलचित्र बनाउने मान्छेहरू एकदमै अलिकति उहाँहरूलाई पनि दुःख फिल हुन्छ होला। तर के भन्न चाहन्छु भने कहिलेकाहीँ राम्रो प्रडक्ट बन्दा बन्दै दर्शकहरू आइदिनुहुन्न, किनकि थाहा नै हुँदैन दर्शकहरूको टेस्ट कस्तो हुन्छ भनेर। तर समीक्षा गर्दाखेरि ओभरअल फिल्म चाहिँ राम्रो बनिरहेको हुन्छ नि। त्यो केसमा चाहिँ अब हिम्मत नहार्नुहोस्, किनकि आफ्नो प्रोडक्ट राम्रो छ भने कन्टिन्यू गर्दै गर्दै गएपछि एक दिन अवश्य सफल हुनेछ।
विशेष गरी चर्चित गायक एवं नायक भनेर सबैले चिन्नुहुन्छ र म त्यसरी नै सम्बोधन पनि गर्न चाहेँ।
हजुर।
इन्डियन आइडल प्रशान्त तामाङसँग परदेशीमा अभिनय गर्नुभयो, अत्यन्तै चर्चित पनि भयो चलचित्र। प्रशान्त तामाङजीलाई तपाईँ नजिकबाट बुझ्दा एकदम उहाँमा गायकीपन बढी भयो जस्तो लाग्छ कि नायकीपन?
प्रशान्त तामाङजीलाई मैले पनि भोट गरेको हो इन्डियन आइडलको टाइममा, र परदेशीसँगै काम गरेँ, राम्रो अनुभव भयो। तर अहिले पनि हेर्दाखेरि म उहाँलाई एउटा कलाकारभन्दा पनि गायककै रूपमा चाहिँ अलिकति बढी नै हो जस्तो नै मलाई महसुस हुन्छ, किनकि कलाकारमा पनि राम्रो नै हुनुहुन्छ, आफ्नो क्यारेक्टर राम्रोसँग निभाउनुहुन्छ। तर उहाँलाई त आम दर्शकले एउटा इन्डियन आइडल प्रशान्त तामाङ भनेर नै चिन्नुहुन्छ नि त।
भनेपछि तपाईँले गायकपन राम्रो छ, अभिनयमा केही कम?
कम भनेको होइन कि, तर प्रशान्त तामाङ भन्ने बित्तिकै उहाँको एउटा ट्याग चाहिँ अलरेडी बनिसक्यो नि त, गायक इन्डियन आइडल भनेर। सो that
ठिक छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। विशेष गरी यस कार्यक्रम हेरेर बस्ने दर्शकवृन्दहरूलाई मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ लागेका यसै चलचित्र पटुकीसँग सम्बन्धित रहेर अर्थात् अन्य केही कुराहरूसँग पनि भन्न सक्नुहुन्छ।
यस कार्यक्रम हेर्नु भएको सम्पूर्ण दर्शकहरूलाई र नवलपरासीवासीहरूलाई फेरि पनि नमस्कार होइन। पटुकी फिल्मको सन्दर्भमा म नवलपरासीमा छु। यो फिल्मको एउटा टाइटल सङको सुटिङ चाहिँ यही कवासती महोत्सवमा भयो, तपाईँहरूकै ठाउँमा सुटिङ भएको छ। र यसको गीत तिहार अगाडि नै रिलिज हुन्छ, तपाईँले हेर्न पाउनुहुनेछ टेलिभिजन युट्युबहरूमा। र त्यसको जस अलिकति डिस्टेन्समा चाहिँ फिल्म रिलिज हुन्छ। र विगतमा मेरो चलचित्रलाई जसरी माया गरिदिनु भएको थियो, अहिले जता पनि जान्छु परदेशीको एक्ट्रेस होइन भनेर चिन्नु हुँदो रहेछ। एकदमै खुसी लागेको छ मलाई। तपाईँहरूले त्यो फिल्ममा देखाउनु भएको माया मोह सायद यो पटुकीमा पाउनेछु भन्ने आश गरेको छु।
कार्यक्रमको लागि धेरै धेरै आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.